हेलो साथीहरू, नमस्ते। Welcome back to my YouTube channel. This is me Subina Sunuwar. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। म चाहिँ अहिले निन्द्रामा बोलिरहेको छु। अनि मैले चाहिँ हजुरहरूसम्म भिडियो ल्याउन सकेको छुइनँ कि आजभोलि। अनि अलिक कस्तो कस्तो छ होइन, अनि त्यही भएर मैले भिडियो लिन सकेको थिइनँ। त्यसको लागि धेरैभन्दा धेरै सरी। जस तपाईँहरूले अलिअलि सपोर्ट गर्दै हुनुहुँदो रहेछ, मैले उयो गराएको थिइनँ कि मैले हेरेको थिइनँ। अनि हिजो हेरेँ अनि जस सपोर्ट गर्नुभएको रहेछ, धेरै खुसी लाग्यो। अनि म चाहिँ किनभने आज बिहान बिहानै ऊ आएको छु भने, भिडियो लिएर आएको छु भने म चाहिँ आज फेरि गाउँ जाँदैछु, माइत जाँदैछु नि त। म अलरेडी म्यारिड हो होइन, अनि म चाहिँ उता माइत जाँदैछु। अनि त्यहाँबाट अब तपाईँहरूलाई देखाउनु पनि त म उता गएको ऊ के अरे भिडियोहरू मेरो कस्तो अवस्थामा जान्छु म होइन। अहिले कस्तो गाह्रो भइरहेछ क्या, निन्द्रामा उठेको अनि कस्तो गाह्रो भइरहेछ। अनि अब यहाँबाट चाहिँ पठाउमा जाने हो, अनि पठाउमा गएर कोटेश्वरमा गएर बसमा जाने हो। बसमा टिकट लिइसकेको छु, दादा ल्याइसकेको। अनि म चाहिँ अब गाउँ जाँदैछु साथीहरू। Let's see आज मेरो यात्रा कस्तो हुन्छ, हेरौँ।
साथीहरू, म चाहिँ फाइनली लागेँ होइन, इन्ड्राइभ बुक गरेर म चाहिँ लागेँ। म चाहिँ बाइकमा गएको, अनि दादा पनि अगाडि जानु भइसक्यो, दुईजना बाइकमै गएको। दादा चाहिँ कोटेश्वरसम्म मलाई पुऱ्याउन जाने रे के, त्यही भएर। साथीहरू, अँध्यारोमा केही पनि देखाएको छैन होइन, अलिअलि बत्ती लाइटहरू छ बाटोतिर, अनि त्यो अलिअलि देखिरह। अनि अब हेरौँ, नेक्स्ट चाहिँ मैले घरमा चाहिँ लिन पाइनँ कि, एकदम ऊ भयो नि त, हतार हुन्छ नि त सधैँ, जसलाई पनि त्यही त हो नि, बाहिर निस्किने बेला एकदम हतार हुन्छ होइन, कहिले केही बिर्सिया हुन्छ, कहिले के बिर्सिया हुन्छ, त्यही भएर मैले चाहिँ भिडियो लिन पाइनँ। अनि जस्ट खुसी लाग्यो, तपाईँहरूले माया गरिदिनु भयो। सायद म चाहिँ अब बनाउँदिनँ जस्तो फिल भएको थियो, अनि तपाईँहरूले माया गरिदिनु भयो क्या। अब मैले चाहिँ अब भिडियो चाहिँ लिँदिनँ भनेको थिएँ, अब तपाईँहरूले चाहिँ मलाई तपाईँहरूको माया लाग्यो क्या। जतिखेर नि अब युट्युब फ्यामिली याद आयो क्या मलाई, जे गर्दा नि होइन, अलिक त्यस्तो भयो, अलिक प्रब्लम छ नि त, त्यही भएर अलिक त्यस्तै भयो। अनि त्यही भएर चाहिँ तपाईँहरूको माया लाग्यो, त्यही भएर चाहिँ मैले तपाईँहरूलाई माया मार्न सकिनँ क्या। म के गर्दैछु, कहाँ जाँदैछु, त्यो सबै चाहिँ म तपाईँहरूलाई देखाउने छु। अनि छिटोभन्दा छिटो मेरो 1K subscriber चाहिँ पुऱ्याइदिनु पऱ्यो क्या, त्यति भए पुग्छ मलाई। त्यति भए त पुग्छ त भन्दिनँ, तर मैले मिस्टेक बोलेँ ठिकै छ। तर केही सुने छैन होला, मेरो बाइकको नि ऊ आइरहेको होला, साउन्ड आइरहेको होला, सरी त्यसको लागि। त्यही भएर म चाहिँ अब फाइनली गाउँ जाँदैछु। हेरौँ आज मेरो यात्रा कस्तो हुन्छ, म हजुरहरूलाई देखाउने नै छु साथीहरू। खासमा कोटेश्वरबाट चढ्ने हुन्छ गाडीमा, अनि त्यही भएर साथीहरू ल यस्तो अँध्यारो छ क्या। हामी चाहिँ सर्टकट बाटोबाट पनि मेन रोड आइपुग्यौँ, कालीमाटी आइपुग्यौँ। अनि तपाईँहरूलाई त थाहा भएन होला ऊ गाउँ किन जाँदैछ भनेर होइन, तपाईँहरूलाई पनि छँदैछ अहिले के चलिरह, बाबाको मुख हेर्ने दिन आउँदैछ नि त, फादर्स डे। अनि फादर्स डे आएपछि तिज आउँदैछ, अनि तिज आएपछि म माइत जाँदैछु मिठो मिठो दही खानलाई साथीहरू। ओ my God, क्या अँध्यारो मात्र मात्र देखिरहेको क्या। यहाँ चाहिँ के अरे अहिले चाहिँ ठुलो बसहरू चल्दैन नि त, अनि त्यहाँबाट सानो मात्र छ क्या, ट्याक्सी बाइक मात्र हो। अनि त्यो ठुलो बस त्यहाँ भरे चल्छ, अहिले मात्र चल्दैन, 5 बजी 6 बजी चल्छ। तर चिसोले चाहिँ टाउको गर्नु छ है, चिसो लागिहाल्छ क्या। तर गाउँमा गएर मम्मीहरूले लोकल भाले बाले होला, लोकल भाले खाएपछि मेरो घट्छ। मैले त्रिपुरेश्वर पनि क्रस गरिसकेँ, थाहा खोली आइसकेँ। ओहो, यो रमाइलो रहेछ यार, बिहान बिहान रमाइलो छ। के छ र म चाहिँ के, ओ my God, यहाँ हेर्नु न हौ, के हो यस्तो, मैले त केही पनि देखेको छुइनँ है साथीहरू। मलाई चाहिँ के लाग्छ भने होइन, अब मैले कति धेरै इन्जोय गरिरहेको हुन्छु क्या, यति राम्रोहरू देखिरहेको हुन्छु, भ्यूहरू राम्रो देखिरहेको हुन्छु होइन। अनि मलाई त याद आइहाल्छ कि मैले नि युट्युब फ्यामिलीलाई देखाउँछु भनेर चाहिँ मैले इन्जोय गरिरहेको छु नि, तपाईँहरूलाई पनि म इन्जोय गराउन चाहन्छु क्या। त्यही भएर ओ my God, लाग्यो साथीहरू, अमेरिका अमेरिका छ नि त, त्यही भएर अमेरिकामा आएपछि आएको जस्तो फिल भइरहेको। तर म गाउँ जाँदैछु, गाउँले जीवन बिताउनका लागि त होइन, अलिक महिना हेरौँ कस्तो रहेछ मेरो गाउँको बस्छ, हेरौँ साथीहरू। रमाइलो छ यार, भनेको थियो, गर्नु भएछ, तर ढिला गर्नु भएछ क्या। त्यही भएर यहाँ बोरामा अलिअलि सामान बोकेको छु। अब यस्तो हो नि त, अब जेब्रा लास्टै कफला हुन्छ क्या, जेब्रा गइहाल्छ। अनि बोरा भनेको चाहिँ स्ट्रङ हो नि त, त्यही भएर चाहिँ मैले गाउँले पारामा बोरा बोकेको छु। अर्ग्यानिक, अर्ग्यानिक, म मान्छे अर्ग्यानिक हो, त्यही भएर मैले जे सामान पनि अर्ग्यानिक बोक्न मन लाग्छ, जे क्या चलाउन मन लाग्छ, अर्ग्यानिक युज गर्न मन लाग्छ। अनि हेर्नु न मान्छेहरू बिचरा पानीमाथि पुगेर तरकारी लिएर आइसक्नु भयो। म कहिले गएर जस गाडीहरू चलिरह अलिअलि। फाइनली हाम्रो चाहिँ जाम खुलिसकेको छ। अनि हामी चाहिँ चल्दिएको। फाइनली म चाहिँ गाडीले चाहिँ आएर मलाई वेट गर्यो क्या। अनि हामीलाई चाहिँ के अरे, मलाई चाहिँ बिचमा यो ग्याप गरिदियो क्या, ऊ त्यो टाइममै रोक्यो, के अरे, के भन्छ, के अरे, जाम भयो क्या। अनि म लास्टमा म फसेँ नि यार साथीहरू, म फसेँ। खासमा गाउँको पराल्चा देउराली भनेर उ गरेको, टिकट काटेको, लास्टमा सोलु जाने गाडीमा हालिदिएछ क्या। कस्तो रहेछ यार, छ्या। तर उसले हालिदिन्छु, पठाइदिन्छु भने मलाई अर्को गाडी चढाएर, तर अब बाटो पो बनाएको छैन क्या अब सायद यार। म फसेँ नि साथीहरू, के हो, मान्छेको पुरा सिट फुल, सिट खाली छ, जहाँ बसे पनि आफ्नो मर्जी। के गर्नु यार, टेन्सन पो लाग्यो। आज घरमा गएर तातो सुप खान पाइँदैन कि क्या हो। र साथीहरू, देखाउँछु म तपाईँहरूलाई, म फाइनल गाडी चढिसकेको छु, तपाईँलाई देखाउने छु म के के गर्छु। साथीहरू, यहाँ चाहिँ बत्ती बाल्न दिनु हुँदैन अरे। म चाहिँ अगाडि सिटमा बसेँ, एकदम खाली छ। अनि हतार हतार गर्दैछु, यहाँ बत्ती बाल्यो भने चिट काट्नुहुन्छ अरे। अनि ऊ भयो नि त, टाइम भयो, त्यही भएर। ल साथीहरू, म चाहिँ गाडी अब चलेको, जडीबुटीबाट चल्दिएको, तर म लास्ट बिजोगमा छु, अब के गर्ने थाहा छैन। अहिले देखाउँछु, बाटोतिर भन्छु, धेरै कुरा छ। Let's see. Finally उज्यालो भइसकेको छ। म चाहिँ के अरे यता राधे राधे आइसकेँ। अहिले चाहिँ उज्यालो भयो, अघि चाहिँ मिलेन नि त, त्यही भएर। चल्दिएको, चल्दिएको। कस्तो भमिट आउला आउला जस्तो भइरह। राधे राधे। यतिको उज्यालो भइसक्यो। ट्राई गर।
यहाँ चाहिँ मौसमै फाल्टै भएको थियो कि, पानी पर्ला पर्ला जस्तो भएको थियो होइन, एकदम बादलहरू लागिरहेको थियो। मैले चाहिँ कि साथीहरू, मैले यतिखेर भिडियो बनाउँदा चाहिँ मैले विचार गरेको थिइनँ कि पछाडिको भाइले, मसँग बस्ने भाइले एकदम मलाई हेरिरहेको रहेछ, मैले भिडियो एडिट गर्दा देखेको। अनि म चाहिँ भर्खर सुतेर उठिरहेको थिएँ कि, अनि हेर्छु त, अनि यहाँ भिडियो एडिट गर्ने बेला त उसले मलाई हेरिरहेको रहेछ कि, क्यामेरामा हेरिरहेको रहेछ कि, अनि कस्तो हाँस उठ्यो क्या। अनि कसरी हेरेको त्यो चाहिँ अब थाहा भएन। अनि म चाहिँ सुतेर उठिसकेको थिएँ, अनि अलिक गाह्रो गाह्रो थियो नि त, मलाई गाह्रो भएको थियो। त्यति लास्टै त सुते होइन, अलिअलि मात्रै सुतेको थिएँ। अनि हामी चाहिँ नेपाल चोक आइपुग्न लागेको थियौँ साथीहरू। म चाहिँ उताबाट हिँड्दै सुतेर आएको थिएँ कि, अनि सुतेर यस्तो उतातिर हेर्छु त कति राम्रो भ्यूहरू रहेछ कि। अनि मैले क्यामेरा रोकेर राख्नै सकिनँ, अनि हजुरहरूलाई देखाउँछु भनेर चाहिँ मैले इन्जोय गर्दै हिँडेको थिएँ कि यो टाइममा चाहिँ। म चाहिँ कस्तो स्याड मोडमा हिँडिरहेको थिएँ नि त, अनि यो भ्यूहरू देख्दा त मेरो त कस्तो मेरो मनको सबै पीडाहरू भुल्यो क्या एकछिनको लागि भए पनि। मैले इन्जोय गरेर हिँडिरहेको थिएँ कि, मैले सोचेकै थिइनँ कि यस्तो ठाउँ यस्तो छ, भ्यूहरू यस्तो देखिरहेछ भनेर सोचेकै थिइनँ क्या मैले। जिन्दगीमा मान्छेलाई नसोचेको कुरा हुन्छ भन्थे, त्यो चाहिँ हो रहेछ क्या, मैले फिल गरेँ क्या। खासमा त काठमाडौँ जाँदा यही बाटोहरू हिँडिरहेको हुन्थ्यौँ नि त हामी। अनि मैले अहिलेसम्म यस्तो भ्यू चाहिँ मैले याद गरेको थिइनँ कि। अनि मौसम त्यस्तै, अनि अहिलेको ऊ हेर्नु न, धानहरू रोपेर कस्तो हरियाली, यति धेरै खुसी भएको थिएँ नि, त्यो त मलाई मात्र थाहा थियो कि। म त साँच्ची भनेको म त स्वर्गमा पुगेँ जस्तै फिल भयो भने कि। हेर्नु न, तपाईँहरू नै हेरेर विचार गर्न सक्नुहुन्छ कि। बसमा हिँड्दाखेरि चाहिँ यो टाइममा चाहिँ के अरे, राई माइलाले गाउँै छोडेर हिँड्यो भन्ने गीत चलाएको थियो नि त, त्यो गीत बजिरहेको थियो कि। अनि जस्ट मैले चाहिँ मलाई उ गरेँ, अब म चाहिँ कान्छी हो नि त, अनि कान्छीले चाहिँ काठमाडौँ छोडेर गाउँ हिँड्यो भनेर यत्तिकै गीत गाउँदै हिँडिरहेको थिएँ कि मैले। अब तपाईँहरूलाई मैले त्यो रियल साउन्ड त राख्न सक्थेँ, तै पनि कपिराइट लाग्यो कि, अनि त्यही भएर चाहिँ मैले तपाईँहरूसामु त्यस्तो रियल चाहिँ राख्न सकिनँ। त्यो इन्जोय चाहिँ मैले मजाले गरेको थिएँ क्या। यति धेरै हरियाली थियो नि, हेर्नु न, मैले तपाईँहरूलाई कस्तो क्या, मैले जतिखेर पनि होइन, जुन भिडियोमा पनि मैले भिडियो बनाइरहेको हुन्छु, यस्तो राम्रो भ्यू देखिरहेको हुन्छ कि मैले। अनि त्यो चाहिँ मैले फेरि हजुरहरूलाई देखाउनु मन लाग्छ नि त।
मनले मानेन। अब मलाई यहाँ टोनहरू हालेर यस्तो खतरा बनाउने त मन थियो, तर मेरो अहिले युट्युबमा प्रब्लम छ नि त, अनि त्यही भएर चाहिँ मैले त्यसको लागि चाहिँ म धेरैभन्दा माफी माग्न चाहन्छु। मलाई पनि नरमाइलो लागिरहेछ। यो भ्यूमा चाहिँ यस्तो राम्रो टोन हाल्नुपर्छ नि त, यस्तो खतरा बन्छ नि भिडियो। तर पछि पछि चाहिँ अब हेरौँ के हुन्छ। अब मेरो पहिलाको भिडियोतिर त त्यस्तो कपिराइट त भएको थिएन, अनि अहिलेको भिडियोहरूमा चाहिँ कपिराइट भयो क्या मेरो।
फाइनली नेपाल थोक आइसकेको छौँ। हामी चाहिँ खाजा खान झरेको। के चमक चमक देख्छ त्यही थोपडामा। के हो यस्तो सबै, तर यहाँ धेरै बसहरू रहेछ होइन खाजा खाने ठाउँमा। खाजा त हो नि, खाना त भरे कहाँ हो थाहा छैन, घुर्मी होला सायद। त्यस इन्जोय चाहिँ गरिरहेको छु मैले, तर सुत्न त सुतेको कस्तो निन्द्रै लाग्दैन क्या, निन्द्रै लाग्दैन, आँखा चिम्लेर गाह्रो गाह्रो भयो, आँखा चिम्लेर गरेँ। अनि के भन्नु, अब चाहिँ म जान्छु बाहिरतिर, तर लास्टै भिड छ, मान्छे टन्नै छ, कहाँ हो। म निस्किन्छु अब। यहाँ गुरुजीको सिट, अनि म चाहिँ यहाँ बसेको, अगाडि क्याबिनमा बसेको मैले भ्यू खिच्नको लागि। अनि अय्या र मान्छेहरू को को चढायो मलाई पनि थाहा छैन। सिट चाहिँ एकदम खाली छ कि। म चाहिँ उत्रियो गाडीबाट, तर मान्छेहरू चाहिँ एकदमै एकदमै छ, तर फर्स्टमा चाहिँ फ्रेस हुनु पऱ्यो नि त। तर होस्, जसुकै होस्, नो प्रब्लम, जस्तो भए पनि होस्। तर भ्यू चाहिँ ओहो, धान मम्मी दसैँ लाग्यो नि त। तपाईँहरूलाई म एकचोटि नहल्लाइकन यहाँको भ्यू देखाउन चाहन्छु नेपाल थोकको। हाम्रो गाडी चाहिँ यही हो, यो सोलुको गाडी रहेछ, अरनी रे। अनि यहाँ सायद उयो बिचको गाडी तराईबाट आएको होला, ठुलो रहेछ। अनि यहाँ मान्छेहरू धेरै रहेछ नि त खाजा खाने ठाउँमा, ऊ पनि आइरहेको। अह, कस्तो गाह्रो गाह्रो भयो जस्तो भयो क्या मलाई चाहिँ। अनि त्यही भएर म चाहिँ यस्तो पिटो पालेको। अनि लास्टमा यस्तो राम्रो भ्यूहरू पनि मैले देखाउन पाएन छु क्या तपाईँहरूलाई। सरी सरी सरी। धान हेर्नु धान यहाँ। म त के अरे तिजमा गाउँ गएको हो कि दसैँमा गाउँ गएको हो त्यस्तो फिल भइरहेको यार। खुसी लागेको ठाउँहरू देखेर एकदम रमाइलो रहेछ। अब चाहिँ म खाजा के खान्छु त्यो चाहिँ मलाई थाहा छैन, तर भोक चाहिँ मलाई होइन के हो, हिजो मैले उ खाएको थिएँ नि त, अनि त्यसले मलाई ग्यास्ट्रिकले चाहिँ ओभर गऱ्यो क्या। मलाई अहिलेसम्म छोराएको छैन भाइ। हिजो राति मलाई त्यस्तै गाह्रो भयो, अनि अहिले मलाई त्यस्तै गाह्रो भइरहेको छ कि, कस्तो बमिट के अरे पेट उ भएर गडबड गडबड भइरहेको। कस्तो भिड भिडमा घर हो, यसो भिडमा त हामी घाँस पो काट्छौँ यार। भिडियो लिन चाहन्छु यार, एक्लै उ गरेर भिडियो लिन चाहन्छु, तर मेरो कपाल चाहिँ हेयर चाहिँ बिग्रिएको रहेछ। केही छैन यार, यस्तै हो साला, यस्तै छ जिन्दगी धुलो छारामा होइन। खानाको के अरे तातो पानी नै छैन यार, कता हो कता ग्रुपमा होइन, एकदम ग्याङ छ। म चाहिँ
रोटी तरकारी सेटमा खाने भए एक साथ।
रोटी चोरेँ ल एउटा, अलिक नपुग्ने रहेछ क्या क्या। अनि म चाहिँ रोटी तरकारी खान्छु। चिया ब्ल्याक टी, ब्ल्याक टी आउन टाइम लाग्छ, आउँदैन। तातो पानी पनि छैन यार, चियामा खानु गयो यार। तातो पानी खाउँ भनेर आएको झन् अहिलेसम्म पानी पनि थाहा छैन कि, ग्यास्ट्रिकले मलाई उपर गाह्रो बनायो। अब चाहिँ म खाजा खान्छु। चाहिँ लास्टै प्याक छ क्या, गाडीहरू टन्नै आएर रहेछ अहिले फेरि। ए तराईको गाडी रहेछ, हो रहेछ मान्छे, मैले फर्स्टमा गाडी हेरेरै थाहा भएको तराईको गाडी रहेछ भनेर। अब चाहिँ म खान्छु। ल म यसलाई एकछिन वेट गर्छु यार, मैले पहिला तातो पानी खानुपर्छ। बस्दै गरेको छु। खै तातो पानी? ए
तपाईँले
थोरै तातो पानी खाएँ मैले, तर कस्तो खल्लो खल्लो यार, गाउँमा जस्तै छैन हौ। देखेर त यार ठुलो ठुलो कत्रो ठुल्ठुलो यार, म जत्रै ठुलो ठुलो।
मात्रै खाउँ भनेको अगाइन्छ र भन्नुभयो, अब जबरजस्ती खाइदिने हो। यति धेरै आयो मेरो ब्ल्याक टी नि आयो साथीहरू। कपाल यस्तो गरेर बोल्नु त यार, डिस्टर्ब गर्छ हौ। मलाई दादाले कराइसक्यो यार अहिले नै। झन् मेरो हेयर कट देख्यो भने त लास्टै मार्छ होला यार। डर चाहिँ लागिरह। ड्युटी दादाको आज भोलि उतै हो नि त, ओखलढुङ्गा रमाइलो डाँडामै हो। अनि त्यही भएर मलाई डर लागिरहेको, कराउँछ होला यार। अहिले नै यस्तो बेला किन आएको भनेर कराइरह। बाटो छैन रहेर थिएन नि त, बाटो भत्किएको थियो, त्यो भएर कराइरहेको छ क्या। बाध्यताले परिस्थितिले हिँड्नु परेको क्या म खासमा। जिन्दगीमा यस्तो दिन पनि आउँदो रहेछ हौ। मान्छेसँग त लास्टै कमेडी भयो यार। खासमा के नहोला चलाइदिने कुरो चाहिँ एकछिनको लागि।
त्यो मैले अघि देखाएको भ्यूमा चाहिँ मलाई फोटो खिच्न मन थियो, भिडियो बनाउन मन थियो। अनि अहिले खाजा खाएपछि खिच्न लाउँछु भनेर सोचेर गएको है। लास्टमा छिटो छिटो जाने भन्दा भन्दै एउटा दाइलाई चाहिँ मैले फोटो खिच्न लगाएको। कस्तो फोटो खिच्थ्यो कि हेर्नु त साथीहरू, यस्तो खाँदै गरेको फोटो खिचिदिनु भएछ कि। आज भिडियो बनाउने हुनाले आज मेरो यो हालत भयो क्या। चियाको कप बोकी बोकी, मुखमा खानेकुरा बोकी बोकी गाडीमा हिँडिरहेको छु कि म। जस रमाइलो भएको थियो। जस मलाई आज आफूले आफूलाई चाहिँ एकदम कमेडी फिल गरेँ। मनमा धेरै पीडा भयो भने जस हाँस्ने कोसिस गरेँ मैले होइन। जस राम्रै भयो आजको मेरो यात्रा चाहिँ। मैले चिया कप पनि खाएर फ्यालिदिएँ अनि हिँडेँ इन्जोय गर्दै। यहाँ अगाडि चाहिँ गणेशको मूर्ति अनि लोटा अनि त्यो बाघको गुडिया राख्नु भएको रहेछ कि। अनि मैले चाहिँ थोरै थोरै क्लिपहरू लिँदै हिँडेँ कि। यो चाहिँ लप डाँडा हो, यो भाइरल लप डाँडा हो कि। एकदम मलाई यहाँ बसेर चाहिँ फोटो खिच्न र भिडियो बनाउनु चाहिँ एकदम ठुलो रहर थियो, तर त्यो भएन एकदम। फेरि यो अरनिको गाडी अनि एक नम्बरमै परेछ क्या, त्यही भएर छिटोभन्दा छिटो जानुपर्ने थियो, हामी टाइममा पुग्नुपर्ने थियो। अनि मैले तपाईँहरूलाई चाहिँ थोरै थोरै गर्दै भ्यूहरू चाहिँ देखाएको छु। यो चाहिँ ऐनै ऐना भएको खुर्कोटमा हो साथीहरू। हजुरहरू इन्जोय गर्नु होला होइन। मैले के गरेँ, कसो गरेँ, कसरी गएँ, एक्लै कसरी आएँ हेर्नुहोस्। मैले तपाईँहरू सामुलाई सबै क्लियर रूपमा गरिदिएको छु, भनिदिएको छु होइन, देखाइदिएको छु। तर धेरै लामो भयो भिडियो चाहिँ, त्यही पनि मैले लगभग सर्टकट सर्टकट चाहिँ गरेँ। अनि हेर्नु न आजको मौसम पनि ठिकै थियो, घाम अलिअलि अनि अँध्यारो अँध्यारो पानी पर्ला पर्ला जस्तो भएको थियो। जस खत्रै भयो आजको मेरो यात्रा। म चाहिँ यति धेरै इन्जोय गरेँ नि। यहाँ भ्यू हेर्नु न भ्यू।
साथीहरू, हामी चाहिँ खुर्कोटमा आएर रेस्ट गरेको। अनि हाम्रो गाडी यहाँ छ, हामी यहाँ छौँ। हाई गरिदिनु न, हेलो गाइस भन्नु, भन्नु न। क्यामेराम्यान हेर्नु, मेरो क्यामेराम्यान भरे म फोटो थम्बनेलमा राख्छु। एकजना उहाँ हो, एकजना उहाँ हो, एकजना उहाँ हो, तिनजनालाई क्यामेराम्यान बनाएको छु। हाई गर्नुहोस्। के को हाई हाई भइसक्यो र हाई हाई। हेलो गाइस साथीहरू भन्नु। ए माया पुयाएर म बोल्न लगाइहाल्छु नि अहिले।
त्यसो त हामीले बोलिसक्यौँ अस्ति नै, हाम्रोमा नि छ।
युट्युब आइडी। ए अनि मलाई चाहिँ धेरै गाह्रो भयो क्या, यो के भरे यो घुम्ती घुम्ती छ नि त रोडहरू पनि, अनि त्यही भएर कस्तो भयो क्या, घुम्ती घुम्ती भएर यता न उता गाडी फेरि एकदम फास्ट हाँक्नु भयो, कस्तो बमिट आएर झन्डै मऱ्यो। अनि म यसो फ्रेस हुनलाई निस्केको। अब चाहिँ चलिदिनु पर्यो, यसो हावा खानु पर्यो भनेर निस्केको, फ्रेस हुन्छ कि भनेर। टालो गनाएको हो।
फेरि यहाँ सुनकोसीको समुद्र हेर्दा साथीहरू, प्लस भ्यू हेर्नु त कति धेरै रमाइलो छ कि। अनि यता फेरि बाटोको हालत त्यस्तै डरलाग्दो थियो।
मलाई चाहिँ बाटो देखेर एकदम डर लागिसकेको थियो कि छिटोभन्दा छिटो पिच गरिदिनु पर्यो सरकार, भएन यो। बिचरा जनताहरूलाई कति गाह्रो छ कि यस्तो डराई डराई हिँड्नु परिरहेछ। म चाहिँ आज तपाईँहरूलाई भ्यू देखाउँदै म पनि हेर्दै इन्जोय गर्दै हिँडिरहेको थिएँ। अनि यस्तो हरियाली देखेर म फेरि यहाँ हेर्नुहोस् न मक्खै भएर ढलेँ। त्यही माथि झेलमा बसेको चिसो हावा आइरहेको थियो, म्युजिक बजिरहेको थियो, प्लस यस्तो हरियाली हेर्न पाएको थिएँ। लास्ट इन्जोय त गर्ने भइहालेँ मैले। फेरि साथीहरू इन्जोय गरिरहेको थिएँ। यहाँ अस्ति भर्खरै गाडी पल्टेको अरे, अनि सबैले गाडी रोकेर हेरिरहेको हुनुहुन्थ्यो, भिडियो बनाइरहेको हुनुहुन्थ्यो। मैले नि हेरेँ अनि फोकस जुम गरेर तपाईँहरूलाई पनि देखाएँ। यो चाहिँ घटना मलाई थाहा थिएन, आज थाहा पाएको। अनि हामी चाहिँ घुर्मी कटेर ओखलढुङ्गाको सिमाना छुन आँट्यौँ। अनि हामी पुलमा सरर जाँदैछौँ साथीहरू। अब चाहिँ हामी घुर्मी कटेपछि, सुनकोशी पुल कटेपछि हर्कपुर निस्किन्छौँ। हेर्नु साथीहरू, यति धेरै ठुलो थियो खोला चाहिँ।
राम्रो राम्रो साथीहरू, यस्तो के हो, फाइनली हामी चाहिँ घुर्मी कटिसक्यौँ। हर्कपुर यता घुर्मीतिर पुल कटेपछि त हाम्रो एरिया आयो नि त ओखलढुङ्गा जिल्ला। अनि त्यही भएर हामी चाहिँ आइसक्यौँ। खाना खान झरेको, तर म चाहिँ खाना खान मन छैन, म चाहिँ कोक खान्छु अनि काँक्रा खान्छु त्यहाँ हेरेर। मलाई खाना चाहिँ खान मन छैन क्या, एकदम कस्तो गाह्रो भयो क्या। म चाहिँ ज्याकेट स्याकेट फुकालेर मजाले नुहाएँ भनौँ न, मजाले पानीमा डुबेँ। ओभर गर्मी क्या, ओभर गर्मी। यस्तो गर्मीमा खानुपर्छ फ्रिजमा राखेको चिसो चिसो कोक। यो चाहिँ हर्कपुर हो घुर्मीको। गाडी त्यहाँ छ, होटल चाहिँ यहाँ रहेछ खाना खानको लागि। तर म चाहिँ यता छिर्दिएको क्या, ज्याकेट स्याकेट फालेर ब्याग स्याग फ्याँकेर म चाहिँ अलिकति जोस इन्जोय चाहिँ भयो, तर गाह्रो चाहिँ भयो मलाई अलिक, किनभने विकनेस भएको छु पनि त म, त्यही भएर अलिक गाह्रो चाहिँ भयो। तर रमाइलो चाहिँ रमाइलो एकदम इन्जोय गरेँ क्या मैले, एक्लै भए पनि, दाइहरू हुनुहुन्थ्यो साथमा होइन, नचिनेको भए पनि। पीडा दिलमा मान्छे चिलमा भने जस्तो भएर आएँ म आज। जस खुसी लाग्यो मलाई। यस्तो दिउँसो गर्मी त्यस्तो खाना खान मन लाग्दैन क्या। अस्ति अस्ति चाहिँ पहिला चाहिँ खान्थेँ, तर आज चाहिँ मलाई ओभर खान मन छैन, एकदम पेट ग्यास्ट्रिकले अलिक गाह्रो बनाएको छ कि, अनि त्यो भएर कोक खाएँ, तिर्खा लाग्यो। अनि अब काँक्रा खान्छु। गर्मी चाहिँ ओभरै छ क्या, अनि म चाहिँ पानीमा डुबिरहन्छु जस्तो क्या, खेल्नु मजा आउने रहेछ। आँसु त होइन गर्मीमा है। अब हामी चाहिँ गाडी चढेर चल्दिएको हो, खानासाना खाइसक्यो, पानीमा लास्ट इन्जोय गरेँ मैले। गर्मी ओभरै छ क्या, ओभरै। हात हल्लाउनु त। अँ, हेलो गाइज भन्नु न, मेरो बहिनीले सपोर्ट गरिदिनु भन्नु न।
मेरो बहिनीलाई सपोर्ट हान्नु है हजुरहरू।
अघि उहाँ बिजी हुनुहुन्थ्यो क्या, त्यही भएर अब उहाँलाई चाहिँ हामीले गर्ने पनि कुरा भएन। अनि त्यही भएर अहिले चाहिँ मैले दाइलाई रिक्वेस्ट गरिदिएँ मेरो युट्युब फ्यामिलीहरूको लागि।
कस्तो तातो है यहाँ त।
चल्दिएको साथीहरू, अब म 1 घन्टामा ओखलढुङ्गा पुग्छु होला सायद। मैले चाहिँ गल्केर किनेँ के के लगाएर, अनि काँक्रा।
यहाँ फेरि हुस्सु लागेर उखुमै भएर आइसकेँ।
फाइनली म चाहिँ रमाइलो डाँडा आइसकेँ। अब म चाहिँ यहीँ झर्ने हो।
सँगै जाउँला।
हुन्छ।
कहिले जाने हो?
म ठुलो भएर दसैँ तिहारपछि म ठुलो हुन्छु नि। हस् ल, तपाईँहरू राम्रोसँग तर झर्ने होला नि होइन? झर्ने हो, नत्र भरे बन्दिनु एकछिन मेरो त्यो सामान ल्याइदिनु न ल। मेरो ब्याग यता छ कि। तपाईँ नि होइन, ओखलढुङ्गा यहीँ हो त, जाने हो सोलु? अघि त्यत्रो भनिरहेको छ त रमाइलो डाँडा भनेर। ए फर्स्ट टाइम हो? ए ठिकै छ त, त्यसो भए त। अरू केही होला मेरो सामान? ल खै छोड्नुहोस् त, म अगाडि जान्छु मेरो सामान। ल के भन्छ इङ्ग्लिसमा आएर, इङ्ग्लिस बिर्स्यो अलिकति अहिले आएर। See you tomorrow, बाटो घुमाउनु ल, राम्रोसँग जानु ल। बाई गर्नु। भयो, बाई। ल गर्नु यताबाट पनि। उहाँ हो अनि यहाँ हाम्रो भाइ, हाम्रो सँगैको यात्राको आज हाम्रो अब छुटेको हामी। दाइले कहाँ गयो, फोन पनि लाग्दैन। जो चिम्से भाइ, I love you. उडी उडी चुम्मा ला छुट्टिनु भयो, हेर्नु न लजाएको लजाएको। तपाईँलाई स्वास्थ्यको लागि हानिकारक छ भनेर थाहा छैन यो चिज? के हो? के खाएको, के खाएको? भागेको हेर्नु न, भागेको। यहाँ लजाएको। मैले उडी उडी चुम्मा I love you भनिदिएको, लजाएर हेर्नु मान्छे। अब ढल्छ नै होला अब एकछिनमा त। जस्ट जोकिङ है, यसो रमाइलो। फाइनली मलाई लिन चाहिँ आइसकेको छ मेरो दाई। नमस्कार। सामान त्यति हो। रामपुरबाट दादाले फोन गरेर आएन? यस, फाइनली दादा आइसकेको छ। जो आज मलाई बिहानदेखि लक्की छ क्या मेरो दिन, वेट गर्नै परेन क्या। चल्दिएको म गाडीमा चढेर।
अनि दाइ र म चाहिँ होटलमा खाजा खान बसेको। अनि दाइलाई चाहिँ मैले मेरो युट्युब च्यानलमा हाई गरिदिनु न भनेको, अनि हाई गरिदिनु भयो कि। यहाँ चाहिँ अनि मैले मोबाइल चार्ज गरिरहेको थिएँ, मेरो मोबाइल चार्ज चाहिँ एकदमै कम थियो। अनि चार्ज गर्दै हेरिरहेको थिएँ, पानी उपर परिरहेको थियो, म एकदम डराइरहेको थिएँ। आज चाहिँ हामीलाई पानी पऱ्यो भने खोलाले थुन्छ भन्ने मलाई चाहिँ एकदम डर लागिरहेको थियो कि। हाम्रो चाहिँ खाजा आइसक्यो। अनि दाइले खाँदै हुनुहुन्छ फोन हेर्दै। अनि म पनि छिटो छिटो खान्छु तातो तातो, अनि छिटो जाने दाजु बहिनी भनेर एकदम आत्तिरहेको थिएँ। पानी बाहिर ठुलो परिरहेको थियो कि। अनि मैले चाहिँ हातमा लिएर गुवाम गुवाम खाँदैछु, एकदम तातो भयो कि। अनि हामी चाहिँ खाजा खाइसकेर हिँडेको। अनि ल दाइ धन्यवाद भनेको मैले, हस् बहिनी धन्यवाद, पछि पनि आउँदै गर्नु होला फेरि फेरि भन्नुभयो। मैले हस् भनेँ। अनि पानी उपर परिरहेको थियो, देखाइरहेको थिएँ मैले। अनि दाइ लु जाउँ भने, अनि चाहिँ हामी हिँडेको।
आछु! पानी! तर मलाई खुसी चाहिँ खुसी लागिरहेछ, दिउँसो गर्मी ओभरै भएको थियो। साथीहरू, पानी बाटो नि एकदम बिग्रेको, के गर्ने हो थाहा छैन। अहिले स्थिति देखाउँछु। मेरो चार्ज रहेसम्म मैले चार्ज यहाँ गरेँ, मोबाइलले नि खायो खाजा, मैले नि खाएँ। दाइ र म दाजु बहिनी जाने हो बसमा चढेर, ए के अरे बोलेरोमा चढेर। अब चाहिँ हामी चल्दिएको ल साथीहरू, म तपाईँहरूलाई देखाउँछु स्थिति, बाटोको स्थिति देखाउँछु हजुरहरूलाई, म अवश्य देखाउँछु। बाटोको स्थिति त्यस्तो भएर चाहिँ हाम्रो चाहिँ गाडी नगएको रहेछ। अनि बोलेरोहरू, बोलेरो सुमो त्यति जाँदो रहेछ। अनि हामी चाहिँ अब मान्छेहरू हुन्छ कि अलिक भनेर चाहिँ बसेको, त्यो पनि भएन। अब ठिकै छ, अब जान्छौँ हामी रामपुरमा, सामान लिएर जानु छ।
हामी चाहिँ कोही छैन होला जाने भनेर बसिरहेको थियौँ। अनि लास्टमा रामपुरमा जानुहुने तिनजना बहिनी हुनुहुन्थ्यो अनि एकजना दाइ हुनुहुन्थ्यो। अनि उहाँहरूसँग हामी लाग्यौँ गफ गर्दै। यो चाहिँ पानी परिरहेको अवस्था थियो, एकदम पानी परिरहेको थियो। तपाईँहरूलाई मैले बाटो पनि देखाइरहेको छु, बाटोको हालत हेर्न सक्नुहुन्छ, यस्तो बिजोग छ नि। तपाईँहरूलाई मैले अघि भनेको थिएँ नि, गाडीमा यो फेक न्युज हालेको रहेछ भनेको चाहिँ यहीँ हो कि। यहाँ पुल हालेको बनाएर हालेको रहेछ कि फेसबुकमा, अनि धेरैले सेयर गरेको रहेछ। अनि मैले त होला त नि भनेर चाहिँ आएको। अनि बाटोको हालत त्यस्तो देख्नु सक्नुहुन्छ, पहिरे खोला हो यो ठाउँ चाहिँ। अनि गाडीहरू आउने कन्डिसनै छैन कि। अनि बिचरा बोलेरो त कस्तो बल्ल बल्ल आएको, बोलेरो सुमो आउँदो रहेछ। हालत चाहिँ यस्तो छ बाटोको। यस्तो बाटोमा आफ्नो ज्यान जोखिममा राखी राखी हिँड्नु परेको छ कि जनताहरू। कसले बुझ्छ क्या यो पीडा यार। यति धेरै ऊ थियो नि, बाटो बिग्रिएको थियो नि। अनि मैले चाहिँ दाइलाई देखाइरहेको थिएँ कि, दाइलाई एकदम गाह्रो भइरहेको थियो। अनि मैले भनेँ यति धेरै गाह्रो छ। अनि यहाँ हामीहरू अगाडि एउटा बोलेरो रहेछ, जाँदै रहेछ, उसको पनि मैले भिडियो बनाइदिएँ कि बाटोको हालत देखाएको कि। अनि यो अनि हामी बिस्तारै बिस्तारै लागिरहेको छौँ। हेर्नु न, यस्तो बाटोमा चाहिँ कसरी हिँड्छ क्या गाडी यार, धन्न हिँड्दो रहेछ क्या बोलेरो। कस्तो माया लाग्यो नि मलाई त। अनि अगाडि चाहिँ भत्केर के भन्छ त्यसलाई, यसलाई के भन्छ, यस्तो भएको छ क्या यहाँ, दच्केको भन्छ कि के भन्छ कि यसलाई। यस्तो भएको, यस्तो अवस्थामा पनि जनताहरू यात्रा गरिरहनु परेको छ कि। रोडमा फेरि माथिहरू नि पुर्याएको, तलबाट पनि तान्याको। नेपालको हालत यार।
हामी चाहिँ फाइनली रामपुर आइपुग्यौँ। बहिनीहरूले दाइलाई भाडा दिइरहनु भएको थियो। अनि हामी चाहिँ आएर सामानहरू प्याक गरेर लाग्यौँ। अनि मैले हजुरहरूलाई रामपुर हाम्रो बजार हो नि त, हाम्रो गाउँको बजार हो यो। अनि तपाईँहरूलाई यो बजार देखाइरहेको थिएँ। अनि आज कृष्ण अष्टमीको त्यहाँ आन्टीहरू नाचिरहनु भएको थियो कि, त्यो नि देखाइरहेको थिएँ, तर फोकस गरेर चाहिँ देखाइनँ। अनि हाम्रो बजार चाहिँ यही हो भनिरहेको थिएँ। अनि पानी परिरहेको थियो उस्तै। अनि अब त दाजुबहिनी मात्र भयो नि त, अनि गफ गर्दै दाजुबहिनी उ गर्दै गयौँ। अनि मैले यासी दिएको कलेज चाहिँ यो माथिको है, जुम गरेर देखाइरहेको छु नि, त्यही हो मैले दिएको यासी चाहिँ। अनि अहिले चाहिँ यहाँ बनाउनु भएको कलेज लाग्यो। हामी चाहिँ फाइनली मन खोलाको पुल आइसकेको थियौँ। त्यहाँ फेरि खोला यति धेरै ठुलो रहेन, धमिलो न धमिलो थियो। अनि त्यो अवस्थामा पनि कस्तो डर लागिरहेको थियो कि मलाई चाहिँ देखेर डर लागिहाल्छ कि। यहाँ चाहिँ फेरि पिच गर्नको लागि सोलिङ गर्दै हुनुहुन्छ नि त, अनि बाटो खनिरहनु भएको थियो सोलिङ गर्नको लागि। अब यस्तो बर्खामा त कसरी गर्नुहुन्छ यार, बाटो हेर्नु न बाटो, यस्तो बाटोमा कसरी गुडाउनु भयो होला कि दाइले, यस्तो म त देखेको थिइनँ यार।
ला पल्लो कस्तो छ बाबु?
पल्लो कस्तो छ? अब यत्रो हुनु नै पर्छ हिउँदमा पनि।
अबे
पोकली घाममा जाने भएन, कस्तो मजाले हानेको छ।
हो क्या साह्रो बाटो। पहिला हामी यो खोलामा खेल्ने खेल्ने हिँड्थ्यौँ स्कुलबाट आउँदा। मेरो चप्पल कि के लगेको बिचरा, पुल पनि थिएन है, कस्तो दुःख गरी पढेको क्या हामीले यार। दाइ चाहिँ हेर्न जानुभएको छ उता खोलामा। डराइरहेको थिएँ, मम्मीहरूले फोन गरेर कत्रो कत्रो खोला भोलाइरहेछ, म कसरी आउँछु भनेर टेन्सन लिइरहेको थिएँ। तर खोला चाहिँ सानो रहेछ, बाटो हेर्दै हुनुहुन्छ दाइलाई। अब हेरौँ, let's see के हुन्छ। साथीहरू, म चाहिँ अगाडि गएँ, खुट्टा पनि जुत्ता पनि फुकालेँ। अनि दाइले चाहिँ गाडी ल्याउँदै हुनुहुन्छ। बाटो चाहिँ यस्तो छ, हेरौँ अब। म खोलाबाट जान सक्छु सक्दिनँ यार। ओहो, म जान सक्छु सक्दिनँ ला साथीहरू, म जान सक्छु सक्दिनँ यार। Let's see. ए मम्मी, म तर्दै, यत्रो खोला तरेँ यार म। ए, आउनु त आउनु। यहाँ Let's see साथीहरू, फाइनली दाइ आउनु। म त खोला तरेँ यार, यत्रो ठुलो खोला। त्यहाँ दिदी पनि हुनुहुन्छ, हाम्रो गाउँको दिदी हो। मैले चाहिँ जुत्ता फुकालेर आएँ क्या। Let's see साथीहरू, let's see. ए पशुपतिनाथ की जय, ओम नमः शिवाय। ओ हेर्नु बाटो, हेर्नु बाटो, हेर्नु त खासमा। ए कम here, come here, आउनु आउनु, स्ट्रङ, अलिक एनर्जी देखाउनु। ए फाइनली, फाइनली सक्सेसफुल भयो। उहाँ है दाइ हो। ए यस्तो छ, हेर्नु माथि हालत हेर्नु मेरो, यी खुट्टा फुकाली फुकाली आएको छु म। म त यसको लागि त जे पनि गर्न सक्छु क्या। फाइनली हामी चाहिँ हाम्रो गाउँ आइसक्यौँ। अब म चाहिँ घरमा आइपुग्न लागेँ, अनि दाइ र दिदी चाहिँ अलिक माथि जानुपर्छ। मेरो चाहिँ घरमा आइपुग्न लागेँ म चाहिँ अब। फाइनली हामी चाहिँ घर आइसकेको छौँ। खोलामा डुबेर हेर यहाँ यस्तो दुःखमा आएको छौँ नि, खाता लाएर स्वागत गर्नु पर्दैन हामीलाई। नमस्कार मम्मी।
पानीमा किन बस्नु पर्यो त?
नमस्कार।
नमस्कार नमस्कार, नमस्ते।
ऊ त्यसले चिन्दो रहेन, ढोक्दैन त मलाई सुसनले।
अनि मान्छे कोही भेटेन भने त रहेछ नि त मान्छे।
दिदी देउरालीमा भेटेको हो।
देउरालीमा पो पेट्रोल थप्नु पर्दैन त्यहीँ पो।
दाजुबहिनी मात्रै आयो नि उताबाट।
होइन, सोलुको ठुलो बसमा आएको म त। म त सुबिने गाउँको, म त गाउँको गाडी आएको होला, रोड बन्यो होला भने त के को रोड बन्छ।
लो सामान
ल निकाल्नु निकाल्नु। चप्पल फुकाली फुकाली आएको, चप्पल पनि ल्याउनै बिर्सेछु किन भनेको पानी परेर र हतारमा। अँ त डरै लागेको।
चामल चाहिँ लगिहालेको छ कति।
काठमाडौँदेखि आएको तर देउरालीमा भेट पाइयो। फाइनली म चाहिँ घर आइपुगेँ। आजको मेरो यात्रा कस्तो रह्यो? कोही गाने त पुरानो गीत बजाउँदै बस्छु नि यार। ल नमस्कार बाउ। यसले चाहिँ नमस्कार गर्दैन मलाई सुसनी। आइज यहाँ अगाडि क्यामेराको अगाडि आएर गर भाइ। दुईजना नमस्कार गर्न गर्नु। भाग्यमानी हुनु। नमस्कार थापेको मैले तपाईँलाई। बुढेसकालको गीत बजिरहेको रहेछ यार। केही छैन, यस्तो रमाइलो रहेछ यार। भ्यू हेर्नु, भ्यू राम्रो। बस्नु दाइ, बस्नु भित्र।
तलको ठिकै छ।
पानी उता आयो घरको त्यो भोलबारी के आउँछ र म चिन्ता फोन गर्छु।
ल
खै केटाहरूले अस्ति
अर्ग्यानिक।
त्यति बनाएर काम दिइरहेछ।
कोचपुलमा बनाएर
गाडी छिर्ने मात्रै छ त्यहाँ।
त्यहाँ पनि पहिरो खोला।
दाइ काँक्रा दिनु त। मम्मीले कस्तो मसिनो बनाएको क्या, ठुलो ठुलो लामो लामो पिस नराखे यार। यस्तो काँक्रा त कति खानु काँक्रा मैले अब। दिदी आउनु, काँक्रा खानु। बज्यू नमस्कार।
के माने नानी आचारपति
नातिनी नातिनी जाति।
ए आचा जात।
हाम्रो कति बज्यू कति वर्ष हुनुभयो रे?
खै कति वर्ष भयो नातिनी, मलाई थाहा त्यति छैन।
थाहा छैन? कति वर्ष भयो ड्याडी बज्यू?
ए ए आचा जात काटी पनि ए
85 86 त नाग्यो होला यहाँ। 100 पुग्नुलाई कति 3 वर्ष कि कति वर्ष बाँकी छ भने हामी त्यो उमेरसम्म पनि बाँचिँदैन यार।
सास भात
कहाँ
पहिलाको मान्छेहरू कस्तो धेरै डह्रो क्या, जस्तो जस्तो जेमा पनि क्या। हामी त अलिकति केही भयो भने न्यास्राक नुस्रो।
ए बडा सबेल आजकल
कति हाम्रो गाउँमा कति दुईजना कतिजना बज्छ क्या यस्तो बुढी बुढी धेरै वर्ष भएको।
जेठा जात बडा।
ए हाम्रो बज्यूले चाहिँ हाम्रो भाषामा बोल्नुभएको क्या,
ए आज आउँछ जेठा जात जात बडा।
हाम्रो सुनुवार भाषा।
बजे अगाडि त मरे आएको आशिका पास्टिनी बडा आशी पाइनी।
अनि त्यही त हो त। बस्नु न बस्नु।
आचा चकी जामा
कहाँ गर्छु सानो होला त्यहाँ
म यहाँ।
यो चाहिँ अन्त मरिजानु के छ र।
काइला चाहिँ सुमो चलाउँछ, त्यो जाति साइला चाहिँ बोलेरो।
ल दाइ लिनुहोस्, धन्यवाद ल तपाईँलाई धेरै धेरै।
हस् हुन्छ, ल लाग्यो ल बुनु।
ल बाई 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 गर्नुहोस्।
Bye bye.
By दिदी। साथीहरू मैले चाहिँ खानाहरू खाएँ होइन, कपडा चेन्ज गरेँ, तर यो ज्याकेट चाहिँ मैले चेन्ज गरिनँ किनभने तातो जाडो रहेछ, पानी पर्दा चाहिँ जाडो हुँदो रहेछ यता गाउँमा। अनि आजको यात्रा कस्तो के जस्तो कि मैले होइन म कस्तो अवस्थामा आएँ, कसरी आएँ, त्यो सबै मैले हजुरहरूलाई देखाइसकेको छु। अनि अहिलेको चाहिँ मैले अहिले चाहिँ कति 9 बजेको छ, अनि मैले चाहिँ भिडियो इन्ड गर्न लागेको कि। अनि आज कस्तो यात्रा भयो, के गरेँ मैले, के खाएँ होइन, कस्तो अवस्थामा म आएँ, त्यो सबै मैले हजुरहरूलाई सेयर गरेको छु। अनि मेरो चाहिँ के अरे त्यो मेरो चाहिँ कपिराइट लाग्दो रहेछ क्या युट्युबमा, मेरो युट्युब च्यानलमा कपिराइट लाग्छ। अनि त्यही भएर मैले चाहिँ त्यो रियल, किनभने त्यहाँ गीत बजिरहेको थियो नि त, गाडीमा गीत बजिरहेको थियो, अनि त्यही भएर चाहिँ मैले त्यसमा चाहिँ मैले त्यो साउन्डलाई चाहिँ म कट गर्छु। कुनै कुनैमा त गर्दिनँ, कुनै कुनैमा गीत बजाएको छैन होइन। अनि त्यो गीत बजेको साउन्डमा चाहिँ म कट गरेर मैले त्यो भोइस क्लिप के के साउन्ड के थप्ने भन्छ क्या त्यसलाई, अनि त्यसमा भन्ने छु हजुरहरूलाई। मेरो भिडियो चाहिँ आज एकदम लामो भयो, जस्ट मैले एकदम सर्ट सर्ट मैले सर्ट सर्ट मात्र उ गर्ने छु क्या, एडिट गरेर गरिदिने छु। अनि भिडियो चाहिँ एकदम लामो भएको थियो नि त, बाटोहरू त्यस्तै थियो, अनि मैले झन् क्लिप क्लिप मात्र इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्र मैले भिडियो एडिट गरेको छु। आजको यात्रा मेरो कस्तो रह्यो, मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला साथीहरू, सपोर्ट गरिदिनु मलाई होइन। अब म भर्खर त आज गाउँ आएको छु होइन, यो चाहिँ मेरो माइत घर हो ओखलढुङ्गा, तपाईँहरूले थाहा भइसकेको छ मेरो भिडियो हेरेर। अनि म अब गाउँघरमा कसरी बिताउँछु होइन, म भोलि धेरै मेरो धेरै उ छ क्या, धेरै कुराहरू छ क्या, म हजुरहरू सामु सेयर गर्छु होइन, म के गर्छु गाउँमा। तर भिडियो चाहिँ के भने मेरो भिडियो चाहिँ अब टाइममा आउन सक्दैन, किनभने नेटको प्रब्लम छ चाहिँ, हाम्रो गाउँमा चाहिँ नेटको प्रब्लम छ कि, अनि नेट पनि चल्दैन। अनि बेलुका 11 बजे, पहिला चाहिँ 11 रातिको 11 बजे चाहिँ ओभर नेट चल्थ्यो क्या, बुटुङटुङै नेट चल्थ्यो। अनि अहिले सबैजना सुतिसक्नु भएको छ। भिडियो एन्ड गर्न आएको म भिडियो एडिट गर्छु, अनि एन्ड गरेर
साथीहरू, मलाई धेरैभन्दा धेरै सपोर्ट चाहिएको छ, तपाईँहरूको माया चाहिएको छ, तपाईँहरूले दिनुभएको छ होइन। अब तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु। अब जस्ट म अब मेरो के छ नेचुरल, म त्यस्तै सब उनी गर्ने छु क्या, त्यस्तो नक्कल झक्कल त्यस्तो केही गर्दिनँ म, कस्तो छ त्यस्तै गर्नेछु। अनि देखिहाल्नु भयो। ल साथीहरू, म धेरै कुरा गर्दिनँ। ल नेक्स्ट साथीहरू, take care, love you so much, bye.